फेसबुकको दुश्मनी आजको बैठकमा दोस्तीमा बदलियो। बालेनले गला मिलाउँदै हर्कलाई दिए निजी नम्बर। दर्शकवृन्द, आज प्रतिनिधि सभाको पहिलो बैठकमा यस्तो दृश्य देखियो जसले देशभरका नागरिकलाई स्तब्ध र उत्साहित बनाएको छ। सधैँ सामाजिक सञ्जालमा एकअर्काको खेदो खन्ने प्रधानमन्त्री बालेन शाह र सांसद हर्क साम्पाङबीच आज संसद भवनको हलभित्रै गला मिलाउँदै हार्दिकतापूर्ण अङ्कमाल भएको छ। लामो समयदेखि सामाजिक सञ्जालमा जारी वाक्य युद्धलाई विश्राम दिँदै प्रधानमन्त्री बालेन र सांसद साम्पाङले सार्वजनिक रूपमै गला मिलाएका थिए। अङ्कमाल लगत्तै देखिएको अर्को रोचक दृश्य थियो नम्बर आदान प्रदान। प्रधानमन्त्री बालेनले आफै सक्रियता देखाउँदै सांसद साम्पाङलाई निजी नम्बर टिपाएका थिए। बैठक सकेर बाहिरिँदै गर्दा सांसद साम्पाङ निकै प्रफुल्ल मुद्रामा देखिए भने प्रधानमन्त्री बालेनको अनुहारमा पनि एक प्रकारको जितको भाव झल्किएको थियो।
प्रधानमन्त्री बालेन्द्र शाहसँग तपाईँको संसद भवनभित्र संवाद भयो कि भएन आज?
बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र होइन।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन? सबै
अनि यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ।
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि, एउटा सिस्टमको के अरे तपाईँको चाहिँ हिस्सा हो हामी होइन। त्यसो भएको कारणले अब नजाने भन्ने कुरा हुँदैन।
श्रम संस्कृतिले राष्ट्र सरकारलाई समर्थन गर्ने सम्भावना चाहिँ कति छ? उहाँहरू सुशासनको लागि लागिरहनु भएको छ।
राम्रो काम यदि हुन्छ भने हामी समर्थन गर्छौँ।
अहिले भइराखेको सुरुवात सुशासनको क्षेत्रमा खास गरेर पूर्व प्रधानमन्त्री
अलि हतार गरिराख्नु भएको छ उहाँहरू, अलि हतार गरिराख्नु भएको छ।
समय पुग्यो त हजुरलाई, अलि समय पुग्दैन भन्नु।
समय पुगेन, समय पुगेन, त्यही भएर मैले भनेको थिएँ।
हर्क सर यता हेरेर बोलिदिनु होला, पछाडि नहेरिदिनु होला है, लाइभ गएर भएर सोधौँ क्वेसन।
हजुर हजुर,
अनि जस्तो कि सरकार चाहिँ सुरुवातदेखि नै तपाईहरुलाई सानालाई पेल्ने वा प्रतिशोध गर्ने तरिकाले लाग्यो भन्ने हो तपाईहरुको बुझाइ?
यो यस्तो छ, यो चलनै यस्तो छ, त्यही चलनलाई बदल्नलाई हामी आयो। त्यही भएर त्यो समय जुन एलोकेसन छ नि त्यसमा पनि मेरो असहमति
सरकारको सुरुवात चाहिँ कस्तो रह्यो यहाँले हेर्दाखेरि?
छ, त्यो समयमा पनि असहमति छ। अलिक ठुला दलले अलिक धेरै होइन, अलिक सानो सानो हुँदै थियो थोरै, हामीले चाहिँ थोरै मात्रै समय दिने खालको जुन चलन छ त्यो चलन पनि भत्काउनुपर्छ भन्ने मेरो।
हर्कजी, जस्तै कि संविधान संशोधनको बहस पत्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री स्वयं आफूले पनि एउटा बहस पत्र तयार गर्ने गरी समिति बनाउनु भएको छ। संविधान संशोधनको बहसलाई कसरी हेर्छ रासोपाले, के अरे संस्कृतिले?
त्यो आवश्यक कहाँनिर चाहिँ तपाईँको उहाँहरूले संशोधन गर्न चाहनु भएको छ त्यो कुरा चाहिँ हामीलाई बुझाउनु पर्यो। होइन, राम्रै कुराको लागि हो भनेदेखि हामीले पनि त्यो नराम्रो भन्ने कुरा भएन होला, तर अब अनावश्यक
जस्तो
यो सरकारको काम कारबाहीले कसरी लिनु भएको छ?
तपाईँको चाहिँ फेरि
कन्टिन्यू हुन दिउँ न यार एकछिन। के गरेको थिएँ मैले? अनि संविधान संशोधन गर्नै पर्ने भने श्रम संस्कृतिको एजेन्डा चाहिँ के हुन्छ?
त्यही हो, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख हुनुपर्छ, त्यही हो एउटा। अरू विषयमा
यो बीचमा कोशी प्रदेशका सांसदहरूसँग प्रधानमन्त्रीले भेट्दाखेरि हजुर उपस्थित भएन, संसदमै म प्रश्न उठाउँछु भन्नुभएको थियो। आज प्रश्न उठाउनु भेट भयो प्रधानमन्त्रीसँग?
अब चाहिँ भेट हुन्छ हाम्रो।
आज भेट भएन।
आज भेट भयो, बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र होइन।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन? सबै सांसदहरू जाँदाखेरि
अनि यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ।
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि, एउटा सिस्टमको के अरे तपाईँको चाहिँ हिस्सा हो हामी होइन। त्यसो भएको कारणले अब नजाने भन्ने कुरा
श्रम संस्कृतिले राष्ट्र सरकारलाई समर्थन गर्ने सम्भावना चाहिँ कति छ? उहाँहरू सुशासनको लागि लागिरहनु भएको छ।
राम्रो काम यदि हुन्छ भने हामी समर्थन गर्छौँ।
अहिले भइराखेको सुरुवात सुशासनको क्षेत्रमा खास गरेर पूर्व प्रधानमन्त्री
अलि हतार गरिराख्नु भएको छ उहाँहरू, अलि हतार गरिराख्नु भएको छ, अलि हतार हो, अलि हतार गरिराख्नु भएको छ।
अलि स्पिड छ, ब्रेक लाउनु पर्छ,
काम त राम्रै गर्न खोज्नु भएको छ, तर धेरै हतार भइरहेछ, त्यसले गर्दा त्यसलाई खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यत्रो हतार नगर्नु भन्न खोजेको हामीले त्यही हो, त्यही हो।
स्पिडमा अलिकति ब्रेक लाउनु पर्यो।
किनभने अनियन्त्रित भएर भरे फेरि गयो भने त दुर्घटित हुन्छ होइन, त्यसमा सबैले दुःख पाइन्छ
हस्, धन्यवाद।
है त। हस्, thank you, thank you so much.
आहा, यो फोटो हेरिसकेपछि मलाई एउटा यस्तो मिठो भनाइ याद आयो कि राजनीतिमा न साथी न दुश्मन, कति आनन्द लाग्दो फोटो। ल हेर्नुहोस् त, दुईजना सँगै हुँदा कति राम्रो देखिएको, कति मिल्ने साथी जस्तो देखिएको। अनि सक्छ त कसैले? यो दुईजना एक हुनुपर्छ, नेपाल खर्लाप्पै खायो के, खर्लाप्पै खायो। ल।
यति चाहिँ गरेको थिएन भयो क्या त्यहाँ सांसद भवनमा के जे पाए त्यही गर्छ यार। हर्क साम्पाङ दाई र अनि के अरे हाम्रो बालेन शाहज्यू चाहिँ यति नजिक गालै जोडेला जस्तो, मुखै जोडेला जस्तो, किस खाला जस्तो गरेको थियो। यति साह्रो मस्केको थियो त्यहाँ नचाहिने त्यति के हो यार। ओ my God, यो एआईले पनि गर्नु गर्छ कि मान्छेहरू के सित्तैमा बनाउनु पायो भने यति साह्रो नबनाऊ भयो यार, के हो र अचम्म यार। यस्तो हेरेको म अहिले, म त ढुवा पुरा मसक्क मसक्क। ल यतिको रियालिटीमा भइदियो भए त धेरै राम्रो हुन्थ्यो के।
नेपाली हो, नेपालीले चान्स पायो भने गर्छ भने चाहिँ साँच्चै हो क्या यो चाहिँ क्या होइन। ल यार केही गरे होइन, अब टलक्क मस्केको बनाइदिएर यहाँ के भगवान्, म त के नसकेको।
सबैभन्दा पहिला आफूले आफैलाई परिवर्तन गर्नुपर्छ भन्छु म।
के हामी जनताले अब नयाँ हर्क साम्पाङजी पाउँदैछौँ या चाहिँ जुन हर्क साम्पाङजीलाई हामीले सुरुमा रुट गरेका थियौँ, वा वा भनेका थियौँ, त्यही हर्क साम्पाङजी फेरि फिर्ता आउँदै हुनुहुन्छ? यो बिचमा भएको झोलमेल गोलमेलवाला यो टक्सिक हर्क साम्पाङजी गायब हुँदै हुनुहुन्छ है क्या हो? त्यही सङ्केत हो त? हो भने त बब्बाल हुनेछ त हौ संसदमा। आमामा, यति मिठो यति राम्रो सुझाव दिन सक्ने, प्रतिपक्षमा बसेर, एक्ज्याक्टली प्रतिपक्षमा बसेर ग्राउन्ड लेभलमा बसेर होइन त्यो एडभाइस दिन सक्ने खालको मान्छे सोसियल मिडियामा के साह्रो टक्सिक भएको, के साह्रो नेगेटिभिटी देखाउनु भएको के? जतिजनाले पनि तपाईँलाई होइन किन यस्तो गरे, यो भएन, ठिक भएन भने मान्छे जति पनि छन् नि ती सबै भने तपाईँलाई एक जमानामा एकदमै माया गर्ने, एकदम तपाईँबाट आश गरेर तपाईँले चाहिँ केही गर्नुहुन्छ है भन्ने तपाईँका समर्थकहरू हुन् कि ती चाहिँ पछि हरेस खाएर लौ न के गरे हर्कजी भनेर भने, त्यसमा म पनि हो होइन। तपाईँलाई एउटा सुझाव दिने बित्तिकै, हामीले प्रतिपक्षको भूमिका खेल्ने बित्तिकै हामीले तपाईँलाई हेट गरे हुँदैनौँ कि हर्कजी। त्यो भने एउटा निराश ऊ हो कि जनताको। त्यस्तो नगर्नु न, ह्यात तेरिका यस्तो आश गरे मान्छे के भएको भनेर एउटा निराशजनक ऊ देखाएको मात्रै हो। त्यत्तिकै त आरएसपीको सपोर्टर रहेछस् त्यही भएर यस्तो गरे भनेर भनिहाल्न पर्दैन त। हेर्नु त, यति यति राम्रो सुझाव दिनुभयो तपाईँले। तपाईँले भनेका दुईटा कुराहरू कति राम्रो, समय कति इम्पोर्टेन्ट छ त्यसलाई होइन, नेपाली समय हो जतिखेर पुग्दा नि हुन्छ भनेर त्यसरी नगरौ भनेर हरेकलाई तपाईँले अकाउन्टेबल बनाउनु भएको छ। अर्कोचोटिदेखि I'm very sure कि मान्छेले टाइमको महत्त्व बुझ्छन् कि, किन भन्दा तपाईँको यो सुझावले गर्दाखेरि होइन। अनि अर्को भनेको भेदभाव हुनु भएन, समयमा विभेद गर्नु भएन। जुन समय तोकिएको हुन्छ बोल्नलाई, कसैलाई 30 मिनटको समय दिएको छ, कसैलाई 3 मिनटमा भ्याउनुपर्छ भनेर भनेको छ, त्यो गलत हो भन्नु, त्यो पनि कस्तो राम्रो के। अब होला कसैको एजेन्डा अलिकति लामो होला, तर कसैलाई 30 मिनट दिने कसैलाई 3 मिनट भने त त्यो ग्याप हेर्नु त कत्रो नराम्रो होइन। सो त्यसमा पनि तपाईँले औँला उठाउनु भयो, कस्तो राम्रो के। तेरिका, यस्तो खालको हर्क साम्पाङजी भइराख्नु भयो भने त जनता त आँखा चिम्म गरेर अन्धो भएर तपाईँको पछाडि लाग्छन् के। यही हर्क साम्पाङजी चाहियो हो नि त हामीलाई, त्यही भएर के गर्या भनेर कराएको हो नि त। ल यही हर्क साम्पाङजी देखिराख्न पाइयोस् त मुस्कुराएको। अनि त बालेनजी मात्र होइन, लाखौँ करोडौँ नेपाली तपाईँको फ्यान भइहाल्छन् नि। फेरि भएकै फ्यान हो हामी तपाईँकै फ्यान हो, तपाईँको फ्यान भइराख्न पाम किन यस्तो भए भनेर हामीलाई टेन्सन भएको हो के। So we would love to see this Harka Sampang more and more. एकदम बेस्ट विसेस हर्क साम्पाङजी। फेरि अर्कोचोटि स्टेटस लेख्दा फेरि बड्याङ्गे बड्याङ्गे नलेख्नु है।
हर्क दाजुको पीडा पनि राम्रोसँग बुझियो। आफ्नो मायालुलाई देख्न नपाउन्जेल चाहिँ छटपटिने, रिसाउने, कराउने होइन, स्ट्याटस लेख्ने गर्ने, अनि नजिक परेर आफ्नो मायालुको एक नजर देखेपछि चाहिँ लपक्कै हुने रहेछ। ल भयो त, अनि यस्तो छ अब जे पनि हर्क दाईको मन चाहिँ सफा रहेछ है। ल ठिक छ, च्याप्प अँगालो हाल्दा त कति आनन्द आयो होला होइन। अब त स्ट्याटस पनि कमाउँछ जस्तो लागिरहेछ मलाई। अब मेन भनेको चाहिँ नि सबैलाई सक बनाएको चाहिँ यो श्रम संस्कृति पार्टी अनि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरू एकअर्कामा लडाइँ गर्थे, लडाइँ गर्थे होइन, पुरा सामाजिक सञ्जालभरि एकअर्कालाई गाली गलौज गरेर लडाइँ झगडा गरेको देखिरहेको थिएँ मैले होइन। अब बोल्ने बाटो बन्द गरिदिएर त अब दुई मुटु एक धड्कन भइसक्यो। अबबाट यी दुई पार्टीको समर्थकहरू के भनेर झगडा गर्ने होला है, म त्यही सोचिरहेको छु कि होइन। दुई मुटु एक धड्कन भइसक्यो, अब झगडा गर्नुभन्दा नि मिलेर जानुपर्छ है, झगडा गरेर विकल्प होइन, मिलेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ नि सिकाइसके दुईजनाले पात्रहरूले होइन। ल ठिक छ, यसरी नै मिलेको देख्न पाऊँ, यसरी नै मिलेर अगाडि बढ्नुपर्छ है त। ल अब चाहिँ के हुन्छ ल।
आहा, हेर्नु न कति मिलेको जोडी। लु, हामीले हेर्न चाहेको नै यही नै हो के, दुईजना चाहिँ झगडा गरून्, नबोलुन् होइन, यसले उसको कुरा काट्ने, उसले उसको कुरा काट्ने, अनि उहाँहरूको समर्थन दुईजनाको पनि पुरै ग्याङ ग्याङमा चाहिँ बनाए भन्नु हुने, यस्तो चाहेको कसैले पनि होइन के। अवस्थै त्यस्तो सिर्जना भयो। यो मेलमिलाप चाहिँ धेरै पहिला नै हुनुपर्ने थियो, ढिलै भयो, खैर केही छैन होइन, ढिलै भए पनि हामी खुसी नै छौँ। यसरी नै यही जोडी चाहिँ मिलेर अगाडि बढेको हेर्न पाइयोस्। देश होइन भनेको बाटोमा मोडिन्छ क्या, दुई तिहाई पुग्थ्यो कि पहिल्यै हर्क दाजुले चाहिँ यति बुद्धि पुर्याइदिएनन्, बालेन शाहले पनि मिल्न चाहेनन् रे खासै होइन, तर अहिले मिल्नु त पर्दो रहेछ त। त्यो घरको बुढाबुढीको झगडा जस्तै के, जति झगडा गरे पनि लास्टमा मिल्नै पर्ने हो। यति गरेपछि चाहिँ अब होइन हामी पनि पुरा साथ दिन्छौँ, दुवैजनालाई यति गर भने कोही कोही विपक्षमा निक्लिँदैन क्या, दुईजनाको कुरा काट्ने नि कोही हुँदैन कि, यो त्योसँग नमिल भन्ने पनि कोही हुँदैन क्या। हामी दुईजनालाई नै सपोर्ट गर्ने मान्छे हो कि खासमा चाहिँ हामी प्रत्यक्ष दुश्मनी होइन हाम्रो चाहिँ। उहाँको व्यवहार त्यस्तै थियो होइन, बढी बोल्ने अलिकति बानी चाहिँ खराबै छ, त्यति सुधारिदियो भने चाहिँ हर्क दाजुको अरू कुरा त बेस्ट नै छ क्या। सबैले मन नपराएको नै त्यही अलिकति बढी बोल्ने, मनमा आए जति बोल्ने बानी हो, त्यो एउटा चाहिँ सुधारिदिउन् होइन। अनि अर्को कुरो भनेको अब चाहिँ हर्क दाजुले के गर्लान् के, अब घर गएर फेरि यो बालेन शाहको बारेमा यस्तै कुरा काट्लान् कि होइन, अब चाहिँ मिलमिलाप भइसकेपछि बालेन शाहलाई केही भन्न छोड्लान् कि के गर्लान्, यसमा चाहिँ कन्फ्युज छु कि म चाहिँ।
हर्क साम्पाङलाई संसद भवनमा 7 मिनट होइन, 1 घन्टा 7 मिनट बोल्नु पर्यो रे। अनि अस्ति कोठी बैठकमा किन नआएको त? उनकै भाषामा भनिदिउँ न त। त्यहाँ त लङ टाइम बोल्न पाइन्थ्यो नि त, त्यहाँ त भना भन गर्न पाइन्थ्यो नि त प्रत्यक्ष रूपमा। जहाँ बोल्न पाइन्छ त्यो ठाउँमा नजाने ऊ मान्छे होइन। अब संसद भवनमा गएर तुर्लुङ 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 गर्ने होइन क्या त्यहाँ त। त्यहाँ गएर त विकास कस्तो हो, के गर्ने हो, कसो गर्ने हो, आफ्नो ठाउँमा के छ अहिले होइन, गुनासो सुनाउने हो। त्यहाँ गएर अब टुर्लुङ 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 गर्ने होइन। गए तिनी दिन त्यो टुर्लुङ टुर्लुङले जितिसक्यो, बुझ्यो नि। ए सामान्य हिसाब गर त हो, हाम्रो हर्क साम्पाङलाई 1 घन्टै बोल्न दिनुपर्छ भन्छन्। अनि तिम्रो हर्क साम्पाङ मात्र बोल्ने होइन होला नि त त्यहाँ त। त्यहाँ त कतिजना छन् ल, 200 जनाको मात्र हिसाब गर त। अनि दिनकै त्यही सांसद भवनमा गएर एउटाको भाषण सुन्ने, फर्केर आउने, अनि विकास भन्ने गर्ने होइन, आउने भात खाने सुत्ने। सांसदहरूको काम त्यही हो। वाहियात वाहियात यो भनेको के भन्ने, एउटा त्यो हुन्छ नि इनारको भ्याकुतो हो, त्यहाँभन्दा बाहिर निस्किनै सक्दैन क्या यो मान्छे। हस्त नमस्कार, जय नेपाल, जय दाङ।
आज म अलि ढिलो उठ्यो होइन, अनि सपना हो कि विपना हो भनेर यसो झ्याप्पै हेरेँ कि, अनि मैले यो फोटो देखेँ होइन, हाम्रो बालेन शाहज्यू र हर्क साम्पाङ दाईको होइन, टक्क अँगालो हालेर फोटो खिचेको होइन। यो देख्दा मलाई बडो खुसीको भाइब्स आयो के, किनकि यसरी नै एउटा प्रतिपक्षीको विपक्षीको मान्छेहरू सबैजना मिलेर एक भएर अगाडि बढ्नुपर्छ क्या। यो भयो भने देश साँच्चीकै बन्छ। किन भन्दा यसमा अब मैले एउटै मात्र कमी के देखेको छु भन्दा, अब यो हर्क साम्पाङ दाईको ठाउँमा यदि हिजोको दिनमा हाम्रो जसरी चाहिँ के अरे कुलमान घिसिङ दाई आउनुभएको थियो, कुलमान घिसिङ दाई चाहिँ यदि सँगै हुन्थ्यो भने अहिले के हुन्थ्यो, देश एकलोटी सरकार हुन्थ्यो नि होइन। तर केही छैन, अहिले हर्क साम्पाङ दाई पनि आफ्नो कुराहरूलाई रियलाइज गरेर बालेन्द्र शाहज्यूसँग चाहिँ यसरी भेट्नु मिल्नु र सँगै फोटो खिच्नु भनेको यो भनेको एउटा एकदमै राम्रो, एकदम राम्रो कुरा हो। त्यही भएर यसरी नै मिलेर अगाडि बढ्नु र देशमा भएको व्यथिति विरुद्ध सधैँभरि डटेर लड्नु सबैजना भनेर म एकदम सम्मान साथ तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
अहिले भर्खरै वृद्ध भत्ता, विद्यार्थी संगठन, ब्रिज कोर्स जस्ता सम्बन्धमा निर्णयहरू जुन गरिएको छ यसलाई पुनर्विचार गरियोस् भन्न म चाहन्छु। वृद्ध भत्ताको समयको मापदण्डलाई जुन फेरबदल गर्ने भन्ने कुराहरू आएको छ कार्यसूचीमा, त्यस्ता कुराहरूमा सरकारले ध्यान दिएर मात्रै अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने माग राख्दछु।
लडेर बसिरहेको साथीहरू आज एक भएका छन्। एकदमै खुसी लाग्यो मलाई यो दृश्य देखेर। हर्क साम्पाङज्यूले पहिला फेसबुकमा स्ट्याटस लेख्दै लडिरहेका थिए, तर आज नम्बर साटासाट गर्दै सँगै अँगालो मारेर हिँडिरहेका छन्। यस्तै हुनुपर्छ, यस्तै मिलेर काम गर्नुहोस्, देशलाई अगाडि बढाउनुहोस्। धेरै धेरै शुभकामना छ हजुरहरूलाई।
प्रिय साथीहरू, फर the first time होइन, सदनमा प्रतिपक्ष दलको नेताले सरकारलाई यसरी अभिभावकत्व ग्रहण गरेर सल्लाह सुझावका साथमा हौसला दिएको चाहिँ मैले फर्स्ट टाइम सुने। मेरो जीवनकालमा मैले फर्स्ट टाइम सुने। आज हाम्रो माननीय हर्क साम्पाङज्यूले साँच्ची नै मन जित्नुभयो, फेरि पनि मन जित्नुभयो क्या होइन। अब सरकारलाई होइन, अब कसरी आर्थिक उपार्जन गर्ने होइन, कसरी निर्माण र उत्पादनमा हामी अगाडि बढ्ने होइन, सीमा रक्षाको विषयमा के के गर्ने होइन, सुकुम्बासीलाई के गर्ने, सबै कुराहरूमा शिक्षामा परिवर्तन गर्दाखेरि कसरी अगाडि बढ्ने। अब यहाँ त एजेन्डा, हाम्रो एजेन्डा भन्नुहुन्न अर्काले चोर छ भन्थे होइन, तर उहाँले सबै आफ्नो चाहिँ एजेन्डाहरू, आफ्नो चाहिँ कला के भन्छ एउटा आइडियाहरू सबै सेयर गर्नुभयो। यसरी अगाडि बढौँ, यसो गरौँ, राम्रो कुरामा मेरो सरकारलाई पूर्ण समर्थन छ, तर चाहिँ नि देश चाहिँ नि घाती सम्झौताहरूमा चाहिँ हामी विमति जनाउँछौँ, त्यो गर्नु हुँदैन। सबै कुराहरू सुन्नु होला, तपाईँहरूले सुन्नु। लाउरेको विषयमा पनि बोलिदिनु भयो सबैलाई। अब समय थोरै थियो, उहाँले अब बोल्दा बोल्दै समय सक्यो, तर अझै म सुन्न हामी आतुर थियौँ।
ओ my God, अभिभावक भनेको यसलाई भन्छ, जननेता भनेको यसलाई भन्छ। एकदमै मन जित्नु भएको छ। सम्पूर्णमा मेरो खुसी व्यक्त गर्न चाहेको हो। ल है त, सबैले सुन्नु होला भिडियो। जय देश जय माटो। धेरै बोल्नु भएको छ, सुन्नु होला है त।
हर्क साम्पाङको विरोध मात्रै कति गर्नु, आज प्रशंसा पनि गर्न मन लागेको छ। हर्क साम्पाङ आज जुन तरिकाले संसदमा उपस्थित हुनुभयो र जुन जुन कुराहरू उठाउनुभयो त्यो सबै तारिफ योग्य छन्। एमसीसी खारेजका कुरा, शिक्षालाई सुधारका कुरा, राष्ट्रको सुरक्षाका कुराहरू एकदम प्रशंसनीय थिए। हर्क साम्पाङको स्ट्याटस धेरै लेखाइले अलिकति बढी क्षुद्रपनले गर्दा मात्रै विरोध गरे हो। उहाँको यस्तो तरिकाले संसदमा उपस्थित हुनुभयो, यस्तो त राम्रो राम्रो कुरा उठाउनु भयो भने उहाँको प्रशंसा पनि गरिन्छ, विरोध मात्रै होइन।
हे भगवान, यो फेरि के देख्नु परेको यार? हिजो अस्तिसम्म त फेसबुकमा यत्रो स्ट्याचु लेखेर विरोध गर्थ्यो बुढाहरू, फेरि आज हात मिलाएछ नि त भाइ। हामी मात्र रहेछ बेकारमा अब एकअर्कामा लड्ने होइन, विरोध गर्ने। उहाँहरू त भित्रभित्रै मिल्ने रहेछ नि त। कति मान्छेहरू तपाईँले गर्दाखेरि झगडा गर्यो, कति मान्छेहरू चाहिँ एक आपसमा होइन माटो पार्टी स्वतन्त्र पार्टी भन्दै कति मान्छे लडाइँ गर्यो। तपाईँहरू चाहिँ गएर संसद भवनमा हात मिलाइदिने, यो त भएन नि बालेन दाइ र हर्क दाइ। जसरी हुन्छ मिलेर नै अगाडि बढ्नुपर्ने हो, देश बनाउनु पर्ने हो। ठिक छ, बधाई छ तपाईँहरूलाई होइन।
माननीय हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ। सदनको रोस्टमबाट आज उहाँको पहिलो सम्बोधन थियो। सम्बोधन राम्रो थियो, राम्ररी सबै कुराहरू राख्ने कोसिस गर्नुभएको छ। सबै कुरा त अब छोटो समयमा बोल्न भ्याइँदैन पनि, समयको पनि केयर गर्नुभएको छ। तपाईँको पहिलो सम्बोधन राम्रो छ।
नेपालको फर्स्ट पार्लियामेन्ट्री मिटिङ एकदमै रोचक देखिएको दृश्य भनेको संसदको बैठक सकिसकेपछि प्रधानमन्त्री बालेन्द्र शाहले पछाडिबाट हर्क साम्पाङजीलाई अलिकति फलो गर्नुहुन्छ र आएर यसोमा हात राख्नुहुन्छ र आफै ग्रिट गर्नुहुन्छ। त्यो दृश्य देख्दाखेरि चाहिँ हामीलाई एकदमै प्राउड फिल भयो, किनभने हाम्रो देशको प्रधानमन्त्रीले आफ्नो इगो होइन, कसैले आफूलाई गाली गरिरहेको छ भने पनि त्यो कुरालाई चाहिँ नकारेर हामी सबै एक हौँ, हामी नेपाली हौँ भन्ने कुराको आभास दिनुभएको छ। त्यसको लागि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई एकदम धेरै धेरै बधाई। र हर्क साम्पाङजी पनि अब आउँदा दिनहरूमा एकदमै स्ट्रङ प्रतिपक्ष र सरकारलाई चाहिएको बेलामा नेपाल र नेपाली जनताको हितका लागि हुने डिसिजनमा चाहिँ सरकारलाई साथ दिनुहुन्छ भन्ने हामी नेपाली जनताको आशा पनि।
अगाडि उपस्थित हुनुपर्छ। म यो माग राख्न चाहन्छु। हामी विभेदको अन्त्य गर्छौँ भनेर यहाँ भनिरहेका छौँ। भर्खरै पनि पूर्ववक्ता माननीयज्यूहरूले थुप्रै कुराहरू राख्नुभयो, आफ्नो मनको कुराहरू, तर यहाँ यही सदनभित्र पनि विभेद भइरहेको छ। सत्ता पक्षले 30 मिनट बोल्दा पनि हुने, 40 मिनट बोल्दा पनि हुने, प्रतिपक्षले अलि सानोले होइन 3 मिनटमा सकिहाल्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने। हामी पनि जनताले चुनेर पठाएका जनमत प्राप्त जनप्रतिनिधि हौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले आफ्ना क्षेत्रका आवश्यकताहरू, आफ्ना तपाईँको चाहिँ के अरे मागहरू राख्नका लागि प्रशस्त समय दिनुपर्दछ। त्यो खालको सदन हामीले बनाएर हामीले त्यो खालको सदन अभ्यास गर्नुपर्दछ भन्ने माग राख्न चाहन्छु।
हर्क र बालेनको फोटो आएको थियो, बतासे अन्डाहरू किन बाउ लाग्यो? बतासे पनि होइन, यो बिग्रेकै अन्डाहरूलाई के भएको तिमीहरूलाई भनेको, अलिकति लाज छैन भनेको, नैतिकता भन्ने चिज छैन। प्रधानमन्त्री, देशको प्रधानमन्त्री र सभासद, माटो पार्टीको सभासद दुईजना मिलेर फोटो खिचाएको छ, यहाँ नाटक चलिरहेको छ। जनताहरू कति खुसी भएको छ दुईजना मिलेको छन् भनेर, सरकार पक्ष र प्रतिपक्ष मिले अब देश बन्छ, जनताले चाहेको नि यही थियो, नयाँ मिल्नुपर्छ भनेर चाहेको थियो। बतासे अन्डाहरूको आम्मामामा के भएको? कुन चाहिँ विदेशी शक्ति, कुन चाहिँ एनजिओ आइएनजिओ? अब हर्क र बालेन मिल्नुमा पनि एनजिओ आइएनजिओको हात भयो, विदेशीको हात भयो। लाज सरम घिन भन्ने कुरो केही छैन। बोल्न पायो भनेमा जे पनि बोल्दिने।
हो, हामी यही समयको पर्खाइमा थियौँ है। कति राम्रो देखेको छ दुईजना मिल्दाखेरि। हो, तपाईँहरू यसरी नै हाँसी खुसी मिलेर जानुहोस् है। तपाईँहरूलाई हाम्रो शुभकामना छ। तपाईँहरू दुईजनाबाट हामीले धेरै ठुलो आशा गरेका छौँ। हाम्रो यो आशालाई निराशा नबनाइदिनुहोस्। अहिले देशमा मात्र दुईटा चाहिँ मान्छे चाहिँ जनताको नजरमा छन्, त्यो हो हर्क साम्पाङ र बालेन्द्र शाह। तपाईँहरूलाई हामीले देश सुम्पिएर पठाएको छौँ है। त अरू पुराना पार्टीबाट हामीलाई आशा सम्पूर्ण निराशा भएर गएर चाहिँ हामीले तपाईँलाई जिताएका छौँ, तपाईँको पार्टीहरूलाई जिताएका छौँ होइन। आँखा चिम्लेर उम्मेदवार पनि नचिनिकन घन्टीलाई भोट हालेर पठाएका छौँ है, र माटोलाई भोट हालेर पठाएका छौँ। त्यसैले तपाईँहरू यसै गरी मिल्नुहोस्, जनताको समस्या के हो एक अर्कासम्म चाहिँ भलाकुसारी गरेर बुझ्नुहोस् होइन, एक अर्काले आफूलाई सम्मान गर्नुहोस् होइन। कुनै पनि निर्णय लिँदाखेरि होइन दुईजना एक आपसमा चाहिँ सल्लाह लिनुहोस् होइन, के कुरा राम्रो हो के कुरा राम्रो होइन होइन। तपाईँहरू मिलेर गयो भने देश अवश्य सफल हुनेछ र नेपाली जनताले सफलता पाउनेछन् र सुखी नेपाल, सुखी नेपाल, खुसी नेपाल चाहिँ हामीले देख्न पाउनेछौँ होइन। यसरी तपाईँहरू मिल्नुभयो भने जनताको समस्या पनि मिल्छ है। तपाईँहरू जब मनमुटाव गर्नुभयो भने पक्कै पनि देशले चाहिँ चाहेको चाहिँ फड्को मार्न सक्दैन। प्लिज है, तपाईँहरू मिल्नुहोस्, एक अर्कालाई समस्या पर्दा सहयोग गर्नुहोस् होइन। देशको आवश्यक परेको खण्डमा सल्लाह सुझाव लिनुहोस् है, एक्लै मै मात्र नभन्नुहोस्। बालेन्द्र शाहले पनि म प्रधानमन्त्री हुँ भनेर घमण्ड नगर्नु र हर्क साम्पाङजीले पनि म चाहिँ छुट्टै पार्टीको मान्छे हो त्यही भएर मैले विरोधै गर्नुपर्छ भनेर विरोध नगर्नुहोस् होइन। एक अर्कालाई सहयोग गर्नुहोस् है, चाहे ताकि तपाईँहरूलाई जसरी नेपालमा चाहिँ जनताले मन पराएका छन् अरू देशले पनि तपाईँहरूलाई ओहो नेता भनेको त यस्तो नेपालको जस्तो हुनुपर्छ भनेर एक उदाहरणीय नेता भनेर देखाउनुहोस्। तपाईँहरूलाई 5 वर्ष होइन बाँचुन्जेल जनताले तपाईँहरूलाई जिताउनेछन्, सधैँ तपाईँहरूको पक्षमा हुनेछ। जय देश, जय नेपाल, जय हर्क साम्पाङ, जय बालेन्द्र शाह।
यो हाँसो, यो मुस्कान, यो भेटघाट हुन निकै नै धेरै समय लाग्यो। भदौ 23 र 24 गतेको घटनापछि हर्क साम्पाङ र बालेन शाहको सम्बन्ध एकदमै दूरी होइन, भेटघाट नहुने, त्यसपछि कुराकानी सबै बन्द भएर एकदम गाली गलौजदेखि लिएर त्यस्तो ठाउँमा पुगेको सम्बन्ध धेरै महिनापछि संसदको त्यो पनि पहिलो बैठकमा बालेन शाह र हर्क साम्पाङले भेटघाट मात्रै पनि गरेका छैनन्, त्यहाँ कुराकानी पनि भएको छ। त्यहाँ एउटा राम्रो वातावरण, लगभग लगभग धेरै समयको तिक्ततापछि एकदम आत्मीयता, एकदमै राम्रो खालको सम्बन्ध हर्क साम्पाङ र बालेन शाहको भएको छ। र हर्क साम्पाङले अब बोलाउने प्रधानमन्त्रीको रूपमा बालेन शाहले बोलाउने बैठकहरूमा जाने पनि भनिसकेका छन्। यो पनि एकदमै राम्रो कुरा भयो। पार्टी मिटिङहरू हुँदाखेरि हर्क साम्पाङको पार्टी लास्ट टाइम चाहिँ गएको थिएन, तर अब चाहिँ जाने भनिसकेका छन्। त्यही भएर यो धेरै महिनापछिको एकदमै राम्रो खुसियाली।
आज संसदमा कुन नेताले के बोले त छोटकरीमा हेरौँ है त। सुरुमा चाहिँ एमालेका गुरु बरालले चाहिँ संसदमा विरोध जनाए। उनको कुरा चाहिँ केपी ओली र रमेश लेखकलाई तत्काल छोड्नुपर्ने माग थियो। त्यसै गरी त्यसपछि रासोपाका सभापति रवि लामिछाने बोले। उनले चाहिँ अरू दलहरूलाई चाहिँ रासोपालाई चाहिँ बिग्रिन नदिन चाहिँ कडा खालको एउटा अपोजिसनको प्रतिपक्षको चाहिँ भूमिका खेल्नुहोला भनेर चाहिँ सुझाव दिए र सरकारले राम्रो काम गर्ने पनि भने। त्यसै गरी उनले दलित समुदाय र पिछडिएका समुदायहरूप्रति माफी पनि मागे। त्यसै गरी त्यसपछि हाम्रो नेपाली काङ्ग्रेसको सांसदले बोलेका थिए। उनले चाहिँ बधाई नै दिए रासोपाको सरकारलाई, तर पहिला भएका कामहरू, पहिला बनेका बाटोहरू यो 35 वर्षमा पनि राम्रै काम भएको थियो, त्यस्तो नराम्रो चाहिँ हामीले गरेको होइन पनि भन्ने भ्याए। त्यसपछि बोले रामबहादुर थापा बादल, एमालेको संसदीय दलको नेता। उनले के गरे भन्दाखेरि चाहिँ उनले चाहिँ यो अहिलेको रासोपाले पाएको बहुमत चाहिँ यो अदृश्य शक्तिहरूद्वारा आएको हो होइन, उनले अल्गोरिदमलाई पनि विदेशी हस्तक्षेप भन्ने भ्याए। त्यसै गरी आर्मी, सेना अनि पुलिस, त्यसै गरी राज्यको अङ्गले र तत्कालीन सुशीला कार्कीको सरकारले पनि यो सरकार अहिलेको सरकार बन्नमा सहयोग गरेको, रासोपालाई चाहिँ बहुमत ल्याउन सहयोग गरेको भनेर चाहिँ आरोप लगाए। उनले एकदमै एमालेलाई चाहिँ अझ खासमा खस्काउने गरी जनताहरूको भावना विपरीत बोले भन्छु म चाहिँ। अनि त्यसै गरी चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ वर्षमान पुनले बोले। उनले चाहिँ हामीले पनि पहिला यस्तै जनमत ल्याएका थियौँ, धेरैले हामीलाई विश्वास गरेका थिए, तर हामीले चाहिँ यो सबै चाहिँ टिकाउन सकेनौँ, तपाईँहरू चाहिँ टिकाउनु होला भनेर रासोपालाई बधाई नै दिए। त्यसै गरी श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङले बोले। उनले चाहिँ टाइमिङको कदर हुनुपर्छ, टाइममा चाहिँ सबै कुरा सेड्युल अनुसार चाहिँ मिटिङहरू सुरु हुनुपर्छ भने, नेपाली टाइम अब काम हुँदैन भने। त्यसै गरी उनले एमसिसी खारेज गर्नुपर्छ पनि भने। अनि राप्रपाका नेता ज्ञानेन्द्र शाहीले चाहिँ यदि यो अहिलेको जुन संरचना छ प्रदेश संरचना खारेज गर्ने भए चाहिँ रासोपालाई जुन नपुगेको 2/3 छ त्यो चाहिँ हामी दिन्छौँ भनेर भने। र त्यसपछि महावीर पुनले बोले। उनले चाहिँ आफूले चाहिँ 3-4वटा अध्यादेश ल्याउन खोजेको थिएँ मन्त्री हुँदा, तर त्यो नसकेको कारणले चाहिँ मन्त्री पदबाट राजीनामा दिएर चुनावमा होमिएको भने। र उनले चाहिँ आफू पक्ष विपक्ष भन्दा पनि आफू निष्पक्ष सांसद हुने चाहिँ भने।
अनि सुदन गुरुङले तीनटा अध्यादेशहरू जुन अघिल्लो सरकारले ल्याएको थियो त्यो चाहिँ अहिलेको संसदमा चाहिँ पेश गरे। अनि लास्टमा शोक प्रस्तावहरू पेश भएर पारित भयो र अबको अर्को संसदको बैठक चाहिँ पर्सि आइतबार बस्ने गरी चाहिँ यो संसद टुङ्गिएको छ र आइतबार चाहिँ सभामुखको लागि निर्वाचन पनि हुँदैछ।
हर्क साम्पाङ दाईले पहिलो प्रस्ताव नै एमसीसी खारेज हुनु पर्यो भनेर राख्नु भएको छ र हर्क साम्पाङ दाईले प्रहार गरेर सत्तापक्षले चाहिँ 30 मिनट 40 मिनट बोल्न पाउने, तर प्रतिपक्ष सानो हामी सानोले चाहिँ 2-3 मिनट पनि बोल्न नपाउने भनेर चाहिँ भन्नुभएको छ। र हर्क साम्पाङ दाईले आज यस्तो खतरा बोल्नु भएको छ कि हर्क साम्पाङ दाई बोल्दा बोल्दै जुन हर्क साम्पाङ दाईलाई 7 मिनट मात्र बोल्न दिने भनेर चाहिँ सरकारले भनेका थिए, तर 7 मिनट होइन 11 मिनटसम्म बोल्दाखेरि चाहिँ हर्क साम्पाङ दाईलाई तपाईँको टाइम सक्यो, तपाईँको टाइम सक्यो भनेर सम्झाइराख्नु भएको छ। यदि बोल्न पायो भने कति बोल्छन् होला त हर्क साम्पाङ दाईले, कति प्रस्ताव राख्छन् होला, तपाईँहरू आफै सोच्नु होला होइन। अब 7 मिनट भनेर 11 मिनट बोल्दाखेरि जम्मा 4 मिनट बढी बोल्दाखेरि त दुईचोटि चाहिँ तपाईँको टाइम सक्यो, तपाईँको टाइम सक्यो भनिरहेको छ। यदि 1 घन्टै बोलिदियो भने त आमा के चाहिँ हुन्छ होला त होइन। त्यही भएर हर्क साम्पाङ दाईले चाहिँ के के माग रहेको छ त तपाईँहरूलाई थाहा छ? यदि थाहा छैन भने तपाईँहरूले पनि यहाँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ है। आज हर्क साम्पाङ दाईले यस्तो दमदार माग राख्नु भएको छ जुन नेपाली सारा 3 करोड नेपाली जनताको लागि राख्नु भएको छ उहाँले माग है। यो माग चाहिँ हुनैपर्छ जुन माग राखेका।
जे गर्छ बालेन शाहले गर्छ यार साथीहरू। हेर्नुहोस् त, दुश्मनलाई भन्दा पनि बढी आलोचना गर्ने हर्क साम्पाङलाई कस्तो मजाले मायाले अँगालेको छ। अब यो देख्दा हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब यी दुईजना मिल्छन्, अब चाहिँ हर्क साम्पाङले बालेन शाहको विरोध गर्दैन। तर त्यस्तो होइन साथीहरू, कुकुरको पुच्छर कहिले पनि सोझो हुँदैन, जति कोसिस गरे पनि सोझो हुँदैन। सेम हर्क साम्पाङ पनि त्यही हो। अहिले बालेन शाहको छेउमा लुर्क्क परेर मुसुक्क परेर हाँसेर बसेको छ नि यो मान्छे। एकछिनमा हेर्दै जानुहोस्, फेरि यो मान्छेले चाहिँ घर पुगेपछि स्ट्याटस मार्फत विरोध गर्न थालिहाल्छ। कसैले इन्टरभ्यू लिन जानुपर्छ होइन, अझै पनि खेदो खन्न थालिहाल्छ। अहिले अँगालेको छ नि, यही कुरामा नि के कुरा निकाल्ने हो थाहा छैन। सो हर्क साम्पाङलाई चाहिँ आँखा चिम्लेर विश्वास गर्न सकिन्न होइन। सो यिनीहरू मिलिसक्यो भनेर ढुक्कले नबसौँ, केही न केही निकाल्छ निकाल्छ ल हर्केले।
माया त माया हो क्या, प्याचअप भयो साथीहरू, प्याचअप भयो। बालेन शाह र हर्क साम्पाङको चाहिँ फेरि पनि लभ परिसकेको छ होइन। म जोडी नै नभएको मान्छे आज यो देख्दै गर्दाखेरिमा मलाई नै लाज लाग्यो क्या होइन। पुनर्मिलन भयो क्या अब हर्क साम्पाङ र बालेन शाहको होइन। यो देख्दै गर्दाखेरिमा मलाई साँच्चै नै एकदमै धेरै खुसी लागिराखेको छ होइन। लैला मजनुको जोडी त के जोडी हो र भने कि हर्क साम्पाङ र बालेन शाहको अगाडि भने क्या होइन। अब यो माया हुन्छ नि, यतिको माया गर्ने मान्छेहरू यतिका टाइम चाहिँ अब कसरी छुट्टिएर बस्यो होला भने क्या होइन, एकदमै तडपिए होला क्या होइन। अब आज अब संसद भवनको हुन्छ नि त्यो बैठक सकाएर बाहिर निस्किने बेलामा चाहिँ हर्क साम्पाङ र बालेन शाहले अब अङ्कमाल गरेर यतिन्जेलसम्मको अब त्यो प्यास चाहिँ अब मेटाउनु भएको छ होइन। अब कति तडपिनु भएको थियो होला भित्रभित्रै होइन, तर ठिकै छ होइन। अब यो मजाकको विषय भयो होइन। अब बालेन शाहले नै स्वीकार गर्नुभयो होला कि यो मोरी हुन्छ नि मुखको मात्रै छुचो हो, मनको त सफा छ भनेर अब हुन्छ नि अँगाल्नु पनि भएको होला होइन। मैले चाहिँ त्यही बुझेँ है। जे भए पनि अब हामीहरूलाई पनि हुन्छ नि बेला मौकामा यो केटी हुन्छ नि मुखको चाहिँ छुचो छ तर मनको चाहिँ एकदम सफा छ है, यो केटो मुखको चाहिँ छुचो छ मनको चाहिँ एकदम सफा छ भन्छौँ नि, हो त्यस्तै हो कि होइन। हर्क साम्पाङ देशलाई चाहिने मान्छे हो, राम्रो काम गर्नुभएको हो, तर पछि उहाँको अब त्यो बोली र त्यो व्यवहारले गर्दाखेरिमा चाहिँ अब नराम्रो लागेको हो कि हामीहरूलाई होइन। त्यो भएको कारणले गर्दाखेरिमा अब तपाईँले अब विरोध गर्नुपर्छ, तर विरोध पनि अब तपाईँले कस्तो कुरा गरेर बसिराख्नु भएको थियो भन्दाखेरिमा एमसिसीको मतियार, विदेशीको एजेन्ट हुन्छ नि, नाना भाती लान्छना लगाउनु भएको थियो। अब त्यस्तो नगरिकन क्या हुन्छ नि, अब खबरदार गर्नुपर्छ होइन, सरकार फेरि मात्तिन्छ, तर हुन्छ नि भएको कुराहरूमा चाहिँ विरोध गर्नु होला होइन। यत्तिकै लान्छना लगाएर आफू हिरो बनेर अब धेरै टाइम हिरो बन्न सकिँदैन है। त्यो भएको कारणले मिलेर काम गर्नु होला होइन। तपाईँ जतिको मान्छे चाहिन्छ नै भनेर नि अब बालेन शाहले तपाईँले कति खेदो खन्दा पनि हुन्छ नि आज अब आफै गएर टक्क बोल्नु भएको छ, मलाई एकदमै खुसी लाग्यो होइन। अब देश बनाउनु होला सबैजना मिलेर, शुभकामना छ। तर आखिर माया त माया हो। तपाईँहरूलाई उहाँहरूको मिलन कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। हस्, thank you, धन्यवाद। जय देश जय नेपाल। खुसी लाग्यो, लाज पनि लाग्यो।